नमस्कार, आज हामी शाही चना पनिर बनाउँदैछौँ। यो दक्षिण एसियामा साह्रै लोकप्रिय र स्वादिष्ट शाकाहारी परिकार हो। ल आउनुहोस्, अब हामी बनाउन सुरु गरौँ है त।
पहिले प्यान तताउने। तातो प्यानमा पनिर डिप फ्राई गर्न मैले 2 कप जति तेल राख्दैछु। तेल राम्ररी तातेपछि क्युब साइजमा काटेको पनिरलाई बिस्तारै राख्ने र चलाउने। पनिरलाई ओल्टाइ पल्टाइ गोल्डेन ब्राउन हुन्जेल फ्राई गर्ने। पनिर फ्राई नगरिकन पनि बनाउन सकिन्छ, तर यसरी फ्राई गरेर बनाएमा बढी स्वादिष्ट र हेर्दा पनि राम्रो देखिन्छ। आज हामीले राजसी भनौँ अथवा 5 स्टार होटलको जस्तो चना पनिर घरमा बनाउँदैछौँ। मिडियम हिटमा 2-3 मिनट जति फ्राई गर्ने। अब हामीले फ्राई गरेको पनिर तयार भयो। एउटा भाँडामा निकालेर राख्ने। पनिर फ्राई गरेर बाँकी रहेको तेल निकाल्ने र त्यही प्यानमा हामीले आधा कप जति तेल राख्ने। जीरा, तेजपात, सुकेको खुर्सानी फ्राई गर्ने। यी चिजले मिठो बास्ना दिन्छ। एक चम्चा लसुनको पेस्ट, एक चम्चा अदुवाको पेस्ट, लसुन अदुवा राखिसकेपछि यसरी राम्ररी चलाउने। एक कप रातो प्याजको प्युरे, लसुन अदुवा प्याजलाई भुट्ने। अब 1 चिया चम्चा बेसार राख्ने। जीरा धनियाँको धुलो राख्ने। स्वाद अनुसार नुन राख्ने। अब तयारी टमाटरको सस राख्ने र राम्ररी चलाउने। रातो सुकेको खुर्सानीको पेस्ट राख्ने। थोरै पानी राख्ने र 2 मिनट जति पाक्न दिने। उसिनेको चना र पानीसँगै राख्दैछौँ। यो चनामा हामीले प्रेसर कुकरमा 1 चम्चा नुन, 1 चम्चा बेसार र अलिकति हिङ राखेर उसिनेको थियौँ। अघि हामीले फ्राई गरेर राखेको पनिर अब यसमा राख्दछौँ। हामीले यसलाई हल्का चलाएर 8 देखि 10 मिनट जति छोपेर पकाउने। अब हाम्रो यो चना पनिर लगभग तयार भइसकेको छ। गरम मसला राख्दैछु। 10-12 वटा जति रोस्ट गरेको काजुलाई मिक्सरमा राखिकन काजुको दुध बनाएका छौँ। अब हामीले त्यही दुध यसमा राख्दैछौँ। अब हल्का चलाएर स्टोभलाई अफ गर्ने। अब हाम्रो शाही चना पनिर खानको लागि तयार भयो।